गुरुचरणमा नमन गर्दै आजका केही शब्द हामी अगाडि सार्न गइरहेका छौँ। अहिले के देखा पर्यो भने यो समाजमा आफ्नो क्षमता छ, आफ्नो हैसियत छ भने अरूको श्रम झ्यास्सै खाइदिने, अरूको श्रम खाने, अरूको इज्जत लुट्ने, भ्रष्टाचार चोरी तस्करी गर्ने र आफूसित भौतिक विलासीका साधनहरू थुप्रो लाएर राख्ने, यस आराम आफू गर्ने, अर्काको श्रममा आफू यस आराम गर्ने, अरूले जेसुकै होस् त्यो त्यतापट्टि नहेर्ने। यो अवस्था अहिले तमाम मानव जातिमा यस्तो कुरो बढिरहेको छ। किन? पैसाको लागि जे पनि गरिदिने, जसको इज्जत पनि लुट्ने, जसरी पनि आफू आफ्नोमा तान्ने, किन यो भयो? तर एउटा कुरा के छ भनेदेखि यहाँबाट छोडेर जाँदाखेरि, यो छोडेर जाँदाखेरि एक चिम्टी माटो पनि लान पाइन्न, पाइँदैन, केही पनि लान पाइँदैन। रित्तो आएको रित्तै जाने हो, बसिन्जेल खाने, यहाँबाट छोड्दाखेरि रित्तै जाने हो। त्यो यथार्थ हो, ध्रुव सत्य हो, सबै सामु जग जाहेर छ। तर पनि मान्छे किन यसरी पैसाको लागि, इज्जत, आफ्नो इज्जत प्रतिष्ठाको लागि अर्काको निम्ति जे पनि गरिदिने, अर्काको दिय अर्कालाई मारिदिने, अर्कालाई काट्ने, अर्काको चोर्ने, चोरी तस्करी घुसखोरी पैठारी गरिदिने, चोरी पैठारी गर्ने, अर्काको खाने आफू बन्ने, तर जाँदा लिएर जाने केही पनि छैन है। फेरि यो सत्य कुरा हो। तर यो किन भइरहेको छ? यो किन भइरहेको? यो विषयमा हामी केही तर्क त गर्नै पर्छ है। किन यस्तो भयो? यो विषयमा त केही गर्नै पर्छ, केही विचार गर्ने हो कि भन्ने किसिमका हामी चाहिँ विचार गर्नुपर्छ। अब हाम्रा यो विषयमा हेर्नको लागि तमाम शास्त्रहरू छन्, तमाम शास्त्रले दिएको छ। यहाँ मान्छेको विचार पढेको होस् नपढेको होस्, हरेकको सोच के छ भने अर्काको श्रम खाएर भने पनि म माथि बढ्नै पर्छ, अर्काको श्रम नखाएसम्म म माथि बढ्न सक्दिनँ, त्यसो हुँदा मैले अनिवार्य दुई चारजनाको श्रम खानै पर्छ। मैले पढेको, मैले जानेको अर्काको श्रम खाएर म अघि बढ्नु हो, श्रम नखाएसम्म बढ्न सक्दिनँ भन्ने त्यो भावनै त्यस्तो विकास भयो। किन? के हो यसको कारण? तर फेरि छोडेर जाँदा केही लान पाइँदैन। यो शाश्वत ध्रुव सत्य छ, सबै छोडेर जाने, यहाँ भएकाले खाने हो। यस्तो हुँदा हुँदै यो काम किन हुन्छ? समाजमा यस्तो विकृति किन फैलिएको छ? यो विषयमा तर्क गर्नै पर्छ, गर्नै पर्छ। र त्यही विषयमा हामी विचार गर्दैछौँ। अब यो शास्त्र सम्मत के भन्छ त हाम्रो शास्त्रले? शास्त्र त धेरै अगाडिको हो, द्वापर युगको मध्यतिर लेखिएका शास्त्र हुन्। के भन्छन्? वेदव्यासले लेखेका शास्त्र हुन्। ऋषि महर्षिका मतहरू छन् यसमा, ऋषि महर्षिका मतहरू ठुल्ठुला दिग्गज जसले यो क्षमता झिकेर तपस्या गरे। यो क्षमता के हो भन्ने अहिलेकालाई थाहै छैन, यहाँ के क्षमता छ भन्ने थाहै छैन। त्यो यहाँ यदि क्षमता छ हरेकमा, त्यो क्षमताको प्रयोग गरेर तपस्या गर्ने ऋषि महर्षिहरूको मत के भन्छ? यो किन हुन्छ यस्तो? कलियुगको प्रभाव के हो? कली भनेको यो विषयमा हामी केही कुरा भन्छौँ। यो कलियुग हो, घोर कलियुग। कलियुगमा यस्तो विपरीत बुद्धि मान्छेमा हुन्छ भनेर शास्त्र, धेरै शास्त्रले भनेको छ। र एउटा धार्मिक ग्रन्थ रामायण रामको पालामा लेखिएको, रामको जीवनीलाई हुबहु हेरेर हुबहु सँगालेर त्यो बेलामा लेखिएको पुस्तक हो रामायण। रामायणमा भनिएको छ, आउला जब यो कली बखतमा प्राणी दुराचार भई गर्न्या छन् सब पाप अनेक तरहका निचका मतीमा गरी। साँचो बात हवैन कोही अरूकै गर्नन्ति निन्दा पनि, अर्काको धन खानलाई अभिलाष गर्नु असलो भनी। कोही जन्त परस्त्रीमा रत हुनन्, कोही त हिंसामा, देहैलाई त आत्मा जानिरहन नास्तिक पशु झैँ यहाँ। कामका चाकर भई झैँ भएर रहनन् स्त्रीलाई देउता सरी, मान्नन् पितृ र मातालाई बुझ खुब शत्रु सरीको गरी। ब्राह्मण भइकन वेद बेचिरहनन् कोही पढुन् तापनि, धन ठुलो छ भनी भन्या सहज धन आर्जन गरौँला भनी। जाति धर्म रहैन क्षेत्रीहरूमा जो छन् यी निचाहरू, शूद्रादि त तपस्वी होइरहनन् ब्राह्मण सरीका बरु। स्त्री धेर भ्रष्ट हुनन् पति र ससुराको द्रोह ठुलो गरी, यस्ता दुष्ट कसरी मुक्त त हुनन् संसार सागर तरी। यो चिन्ता मनमा भयो र अहिले सोधौँ उपाय भनी, आयाको छु दया निदान कसरी तरलान् सहज यी पनि। यस्तालाई उपाय तर्न सजिलो कुन हो आज्ञा गरी, मेरो चित्त बुझाइ बक्सन अवश्यले यी जान्छन् तरी। नारदले दुनियाँ उपर गरी दया बिन्ती गर्या यो जसै, ब्रह्माजी पनि खुब प्रसन्न हुनुभए, मरिची भयो फेरि तसै। यस्ता कुराहरू कसरी तरलान्, कसरी यिनको गतिमुक्ति होला, गति मुक्ति कसरी होला? अर्काको श्रम खाएर के हुन्छ, यो कुरो त यिनलाई थाहा छैन। यो श्रम अर्काको खाने भनेको सापट्टि लिनु हो। एक दिन जस्तो खायो त्यस्तै तिर्न पर्छ। अहिले देखिएन यो विधाता लिङ्ग शरीर, यो लिङ्ग शरीरमा यो शरीर अहिले हेर्दा हामीले यो एउटा शरीर छैन, यो सोलो डोलो एउटा शरीर छ है, यसमा धेरै शरीर छन्। यो पञ्चमहाभूतको बाहिर देखेको पञ्चमहाभूत पाँचवटा, पृथ्वी, जल, तेज, वायु, आकाश। त्यसभन्दा भित्र सूक्ष्म शरीर 17 तत्त्वको, 5 कर्मेन्द्रिय, 5 ज्ञानेन्द्रिय, 5 प्राण, 15 मन बुद्धि, 16 17 तत्त्वको सूक्ष्म शरीर जो सपनामा दगुर्छ नि सूक्ष्म शरीर। त्यसभन्दा भित्र अर्को छ लिङ्ग शरीर। लिङ्ग शरीरले हामीले अहिले गरेका कामको सबै एक एक हिसाब राख्छ। एक एक हिसाब राखेर त्यसले त्यो आफ्नो हिसाब राखेर अर्को जन्ममा त्यसलाई त्यो सबै त्यसको पोको पारेर यहाँ अनि त्यो जन्म लिन पठाउँछ। प्रारब्ध कर्म भन्छन् त्यसलाई, प्रारब्ध कर्म। पूर्वजन्म कृतम कर्म तद्दैव मिति कथ्यते। पूर्वजन्ममा जे गरियो त्यसको सापट्टि तिर्ने, तिर्न पर्दैन होला र? ल विचार गरौँ त। एउटाले श्रम मात्रै गर्ने, अर्काले श्रम उसको श्रम मात्रै खाने, यो सांसारिक नियम त मिल्दैन। यो ईश्वरीय जगतमा यो कुरो मिल्छ होला र? तिर्न पर्दैन होला र? मैले तपाईँको श्रम मात्रै खाने, तपाईँले श्रम मात्रै गर्ने, तपाईँको श्रम मैले मात्रै खाइरहने, यो हाम्रो समाजमा यो मिल्छ होला र? मिल्दैन, अवश्य तिर्नुपर्छ। हाम्रो समाजमा मिल्दैन भने ईश्वरीय जगतमा मिल्छ? एक एक पाइ तिर्नुपर्छ, पाइ पाइ तिर्नुपर्छ उसलाई, उसको श्रम यो हो। त्यसैको लागि यहाँ एउटा लिङ्ग शरीर भन्ने यहाँ क्रियाशील छ।
ईश्वर परमात्माले गर्दैन, द्रष्टा मात्रै हो हेर्ने। लिङ्ग शरीरलाई उपाधि बनाएर ब्रह्मरूपम चतुर्थम भन्छन् नि, त्यो लिङ्ग शरीर त्यो काल्पनिक हो, त्यसलाई उपाधि बनाएर यसको हिसाब किताब लेखेर राख र जस्तो काम कर्म गरेको छ उस्तै अर्को जन्ममा उसलाई पोको पारेर उसको कन्नामा भिराएर उसलाई जन्म लिन पठाइदियो भन्ने अडोरका साथ लिङ्ग देहले यहाँ काम गर्छ। त्यो कुनै फेरि काल्पनिक कुरो होइन, प्रमाण हेर्न सक्नुहुन्छ। येनैव रभते कर्म तेनैव मूत्र तत्पुमा भुङ्क्ते यावधानेन लिङ्गेन मनसा स्वयं। त्यो लिङ्ग देहले यो भागवतमा 4:29-60 भागवत पल्टाएर हेर्नु है, पल्टाएर हेर्नु। त्यसले कर्म गरेको हुन्छ। त्यो कति इमान्दार चौकीदार छ भनेदेखि चौकीदारको 8 घन्टा ड्युटी हुन्छ नि, 8 घन्टा 10 घन्टा, तर त्यो 24 घन्टा ड्युटी, त्यो निदाउँदैन। यो अहिलेको यसलाई जाग्रत भनिन्छ, जाग्रत विश्व। अब यो थुल शरीर, अब यो थुल शरीर यो जाग्रतमा जे जति देखिएको छ नि, मेरो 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 भनेर हामीले अँगालो हालेर बसेका छौँ नि जाग्रतमा। सपनामा यो सबै हरायो, सपनामा छुट्टै संसार हुन्छ। सुसुप्ति र त्यो सपनाको सारा जे जति छ नि त्यो पनि बिम्जेपछि छैन, सिद्धियो, त्यहीँ सिद्धियो। यता बिम्जेसी त्यो सिद्धियो, त्यो बिम्जेसी ऊ सिद्धियो। अब सुसुप्ति अवस्थामा चाहिँ एकचोटि गाढा निन्द्राको अवस्था, त्यो पनि छैन, यो पनि छैन। सपना देखिएका वस्तु पनि छैनन्, जाग्रतमा देखिएका वस्तु पनि छैनन्। मस्त गाढा निन्द्रा। म मस्त निदाएको थिएँ, कसैले हेरेको रहेछ नि निदाएको, नत्र के थाहा हुन्थ्यो मस्त निदाएको उसलाई, कसैले हेरिरहेको रहेछ र पो उसले निदाएको भन्यो। त्यसर्थले त्यसलाई सुसुप्ति भन्छन्, तैजस भन्छ। त्यो तैजसमा पनि ननिदाम्ने त्यो लिङ्ग शरीरको काम हो। त्यसले के कति गल्ती गर्छ, के कति काम गर्छ, सब एक एक हिसाब गरेर, एक एक नोट गरेर त्यो कर्मको पोको पारेर उसलाई यहाँ बोकाएर अनि उसको जन्म त्यही अनुसारको कतिवटा कर्म भोगाउन सकिन्छ त्यही किसिमको शरीर बनाएर संसारमा पठाइदिन्छ। संसारमा पठाउने हो या नरकमा पठाउने हो या स्वर्गमा पठाउने हो, त्यही किसिमको शरीर बनाएर पठाइदिन्छ। त्यो बेला उसले गरेको गल्ती कहीँ गरेको छ भने तिर्नै पर्छ, कुनै हालतले तिर्न पर्छ, 1 2 3 तिर्नै पर्छ। त्यसर्थले गलत के हो भने मुख्य कुरो अर्काको गलत नगर्नु। किन यहाँ मान्छेलाई दुःख पर्छ, किन शरीर रोगी हुन्छ? पूर्वजन्ममा गरेको कर्मको प्रभावले रोगी भयो, पूर्वजन्ममा गरेको बदमासीको कारणले त्यो सजाय भोग्नलाई ऊ चाहिँ के अरे अपाङ्ग बन्यो, ऊ लुलो लङ्गडो बन्यो। कसै ईश्वरले त्यसलाई लुलो लङ्गडो बनाइदिएको होइन, कुनै रोग व्याधिले लुलो लङ्गडो बनाइदिएको होइन। उसले हिजो गरेको कर्म सुलाम्नको लागि त्यो जसलाई उसले त्यो किसिमको दुःख दिएको छ त्यसले समातेको हो, चपक्कै त्यसले समातिदियो। जसलाई दुःख दिएको थियो हिजो ऊ बलियो थियो, ऊ दुब्लो थियो, ऊ बलियो थियो, उसले उसको लागि अन्याय गर्यो। आज ऊ बलियो भयो, ऊ दुब्लो भयो, उसले उसको खुट्टो समाइदियो, हात समाइदियो, कहाँ समाइदियो, अपाङ्ग बनाइदियो। त्यो सुलाएको हो। कुनै ईश्वरले त्यसमा गल्ती गरेको, ईश्वरले कसैप्रति गल्ती गर्दैन, कसैलाई माया गर्ने कसैलाई काखा पाखा ईश्वरले गर्दै गर्दैन। जीव परमात्माले जो गरेको छ त्यो लिङ्ग शरीरले त्यही भिराइदिन्छ। अर्काको श्रम खायो तिर्न परेन, घोडा भएर हिँड्नु, कुकुर भएर हिँड्नु, गधा भएर हिँड्नु, उसको भारी बोक्नु, घोडा हुनु, उसको गोरु भएर उसको जोत्नु, हिजोको श्रम तिर्नु। त्यही भएर सन्तहरू के गर्छन्, चोरिए कसै कुनै चोरले अर्काको घर चोरेर लए राति भने चोरिनु मान्छेसित उनी जति दुखित हुन्छन् जसको घर चोरे त्यो त्यसको बिचरा केही छैन, भोलि उठ्दाखेरि नङ्गा नङ्गा शरणम भयो। त्यसको भन्दा डबल बढी ती चोरेर लिएर जानेप्रति उनीहरू चिन्तित हुन्छन्। उनको दया देखेर उनको मन पग्लिन्छ, रुन्छन् चोरेर लिएर जानेसित। किन रुन्छन् भने कसरी तिर्छौ ए बाबु, फर्काइदेऊ फर्काइदेऊ, त्यो सामान फर्काइदेऊ, कसरी तिर्छौ? अर्को जन्ममा तिर्छौ कसरी? अर्काको श्रम त तिर्नै पर्छ, तिमी उसको घोडै हुनपर्छ। प्रारब्ध कर्मले तिर्ने गरेर त पठाउँदैन, लिङ्ग शरीरले ठिक्क उसको जीवनयापनलाई पठाउँछ। तपाईँ एउटा विद्यार्थीलाई स्कुल पढाउन सहर पठाउनु पर्यो भनेदेखि कति पठाउनुहुन्छ? खर्च अड्कलेर पठाउनुहुन्छ नि, बढी फुर्मास गऱ्यो भने उसलाई पुग्दैन। हो, त्यसरी यो लिङ्ग शरीरले पुग्ने किसिमले पठाउँछ। अब तपाईँले त्यो बदमासी गरेर अर्काको चोरेको सम्पत्ति तिर्ने कसरी? कि उसको घोडा हुन पर्यो, कि उसको गोरु भएर उसको जोत्न पर्यो, कि उसको ऊँट भएर उसको भारी बोक्न पर्यो, कि उसको गोरु गधा भएर उसको भारी बोक्न पर्यो। नभए अर्को उपाय त छैन, तिर्न त तिर्नै पर्छ। उसको दैलामा कुकुर बनेर उसको दैलो कुरेर भए पनि यो तिर्नै पर्छ। त्यसर्थले गल्ती नगर है। कसैलाई हानेर दुःख दिएर अपाङ्ग बनाइयो भने तपाईँ अपाङ्ग बन्यो बन्यो, तपाईँ निश्चित अपाङ्ग अर्को जन्मको। अर्कालाई अन्याय गरिएर अत्याचार गरियो, अर्काको सम्पत्ति लुट्यो भने तपाईँको सम्पत्ति उसले खायो खायो, तिर्न परो परो, यसमा दुई मत छैन। शास्त्र हेर्नुहोस्, शास्त्र पल्टाए हुन्छ। त्यसर्थले तपाईँले कसैको आँखाबाट आँसु चुहाइदिनु भयो भने उसले तपाईँको आँखाबाट आँसु चुहायो चुहायो। यो कुरो ख्याल गर्नु, हरेकमा ख्याल गर्नु। मान्छे भन्छ ईश्वर दया नभएको यस्तो दुःख दिन हुन्छ, दया नभएको ईश्वर, ईश्वर छैन यहाँ, किन भन्दा ईश्वर भए यस्तो दुःख पर्छ भनेर मान्छेले भनेको सुनिन्छ यता कता। होइन, ईश्वरले न दुःख दिन्छ न सुख दिन्छ। ईश्वर त हेर्ने द्रष्टा मात्रै हो, ब्रह्मतत्व त उसले जे गरेको छ त्यही सुलाएको हो। यो प्रारब्ध कर्मले लिङ्ग देहले प्रारब्ध भनिन्छ भने मेरो प्रारब्ध यस्तै थियो। प्रारब्ध भनेको हिजै तयार भएको, हिजै तयार भएको, पूर्वजन्म कृतम कर्म तद्दैव मिथि कथ्यते, हिजै तयार भएको त्यो प्रारब्ध कर्म आज उसले सुलाइरहेको छ। त्यसर्थले गल्ती नगर, अहिले गल्ती नगर, अहिले गल्ती गरे तिर्न पर्छ। त्यो कारणले त्यो पर्छ, त्यो कारणले गर्दा गल्ती नगर। अब यो जगत कसरी निर्माण भएको छ त, अब यहाँ यो विषयमा अलिकति जाउँ। यो संसारको सृष्टि भयो कसरी, सृष्टि कसरी भयो र यहाँ नियम कानुन कसरी बने, यो सृष्टिको कुरातिर जान पर्छ है। अलि माथि नै के छ यहाँ, यो घुमाम्ने मान्छेलाई रिँगाम्ने घुमाम्ने के छ यहाँ? मान्छेमा के छ भनेदेखि मान्छेमा यो जीव त द्रष्टा मात्रै हो, जीवले केही गर्न सक्दैन। मान्छे पाँचवटाको बखेडा भन्छन् क्या, पाँचवटाको काम क्रोध लोभ मोह अहङ्कार, पाँचवटाको बखेडा हो यो जीवन भनेको। यिनले घुमाइरहेका छन्, मनले घुमाइरहेको छ। त्रिगुण छन्, सत्व रज तम, त्रिगुण पनि यसैमा सक्रिय छन्। अन्तस्करण मन बुद्धि चित्त अहङ्कारको एउटा अन्तस्करण भन्ने एउटा समूह छ, जसले तछाडके मछाड तछाडके मछाड गरेर काम गरिरहेको छ। यो सूक्ष्म शरीर भोग्ने पनि त्यही हो, गर्ने पनि त्यही हो। सूक्ष्म शरीर भोग्ने पनि त्यही सूक्ष्म शरीर हो, गर्ने पनि त्यही सूक्ष्म शरीर हो। यो त के हो भनेदेखि रथ, अष्टदश प्राण मधर्म धर्म चक्रे विमानौ रथिनम च जीवम, जीवको रथ हो क्या यो। हाम्रो गाडी घोडा हुन्छ कि हुँदैन? हो, गाडी घोडा हामीभन्दा गाडी घोडा के छ, हामीसँगै टाँसिएको छ र गाडी घोडा छैन। हामीले चढिन्जेल टाँसियो अनि हामी छोडियौँ, ऊ गाडी घोडा छुट्टै छ, म छुट्टै छु, हामी छुट्टै छौँ। जीव छुट्टै छ, जीवको रथ यो हो, त्रिपुरै क्रीडते यस्य जीव। तिनवटा सहर घुम्नको लागि यो रथ जीवले बनाएको रथ हो। यो हाम्रो सवारी साधन जस्तै। अब यो जगतको सृष्टि परम्परा लीला कसरी बन्यो? यो लीला मैले तपाईँको श्रम खाने, मैले अर्काको इज्जत खाने, त्यस्तो मन किन लाग्यो? तर मलाई थाहा छ म यहाँबाट छोडेर जाँदा एक चिम्टी माटो लिएर जान पाउन्न। मैले बसिन्जेल खाने, बाँचिन्जेल खाने, रहँदासम्म खाने, छोड्दाखेरि सबै छोडेर जाने। हिन्दीमा एउटा के छ, खिसा छ, ए भाइ संसार में आलमारी नहीं राखा है, आलमारी छैन संसारमा, संसान मुर्दाघाटमा आलमारी छैन, अनि कफनमा खोल्ती पनि छैन। कफन त्यो लास बाँध्ने घर क्या, कात्रो, कात्रोमा खोल्ती नि छैन, अब लास गर्ने त्यो उसमा आलमारी छैन। कहाँ लान्छौ सम्पत्ति, किन चोर्छौ अर्काको? यहीँ बसिन्जेल खाने, छोडेपछि यहीँ छोड्ने हो। भोलि भोलि तिर्ने बेला थाहा पाउला, तिर्दाखेरि थाहा पाउला कुन दुःख पर्छ। अलिकति विचारवान मान्छेले त यो कुरो बुझिसकेको हुन्छ, बुझिसकेको हुन्छ। यो मनले, यो मान्छेको मनले यो पूर्व पूर्व जन्मको पनि संस्कार जान्दछ। यदि सूक्ष्म बनाइयो भने, मन सूक्ष्म भयो भने पूर्व जन्मको कर्म पनि अहिलेकाले अहिले यो मनले बुझ्न सक्छ। ल, यो कुरो शास्त्रयुक्त प्रमाण हो। अरे यो पूर्वजन्मका कुरा, म भोलि यो हुन्छु, यो हुन सक्छ भनेर पूर्वजन्मको कुरा पनि यो मनले बुझ्न सक्छ। यो मनमा त्यति क्षमता छ। र यो जगत सृष्टि कसरी बन्यो त? यस्तो लोभी पापी मान्छे कसरी हुन पुगे? कसरी भयो यो? यो जीवमा यस्तो लोभ कसरी पैदा हुन्छ? यो जीवमा नै, जीवमा होइन, यो सूक्ष्म शरीर, यो सूक्ष्म शरीरमा के छ यो भन्दा, सूक्ष्म शरीरमा यो पुमदोष भन्ने छ। पुमदोष भनेको यथार्थ कुरो थाहा नपाएको, यो के हो के हो, यो हो कि त्यो हो कि यो हो कि यो हो। अब यसमा भ्रम दोष छ, के हो के हो, सत्य हो कि साँचो हो कि झुटो हो कि के हो, भ्रम छ, भ्रम हरेकमा भ्रम छ, बुझेकै छैन यो गर्दा ठिक हो कि त्यो गर्दा ठिक हो। लुटेर चोरेर सम्पत्ति अर्काको थुपार्न ठिक हो कि ठिक्कसित बाँच्न ठिक हो? ठिक्कसित थुपार्न ठिक हो कि अर्काको चोरेर ढाँटेर के के गरेर हुन्छ, अर्कालाई अँठ्याएर चोरेर ल्याएर थुपार्न ठिक हुन्छ, थाहै छैन। तिर्न पर्छ भन्ने पनि थाहा छैन। जम्मै ल्याएर राखे सबै मेरो हुन्छ, यहाँबाट मैले लिएर जान्छु, म जाने ठाउँमा लिएर जान्छु भनेर हो कि के हो त्यो थाहै छैन। अन्धाधुन्द स्वप्न, यो संसार, यो जाग्रत पनि स्वप्न, स्वप्न पनि स्वप्न, दुवै स्वप्न हो। त्यसर्थले यसमा प्रमाद भन्ने छ, प्रमाद दोष, तेरो र मेरो, मेरोलाई माया गर्ने, अर्कालाई हेला गर्ने, तेरो र मेरो प्रमाद दोष। विप्रलिसा, आफ्नो भनेपछि असाध्यै चाहिँ के अरे माया गर्ने। कर्णपट, यो शरीरले थाहै पाउन्न, बुढो भयो खोइ मैले त चिनिनँ, के भयो कसो भयो, कर्णपट। बुढो भएपछि सुन्दै सुनेन, कान सुनेन, आँखा देखेन, कर्णपट भयो। यस्तै यस्तै किसिमका दोषहरू यसमा छन्।
पुमदोष भनिन्छ, पुमदोष छन् यसमा। र यो किन यस्तो भयो भन्दाखेरि यो जगतको सृष्टि हुँदाखेरि एउटा यो जगतको सृष्टि हुँदाखेरि एउटा डल्लो थियो, सुन्तला आकारको डल्लो बन्यो। त्यो डल्लो दुई भाग हुन्छ र एक भाग आकाशतिर एक भाग पातालतिर जान्छ। यो कुनै काल्पनिक कथा होइन है, यो सही कुरा। हेर्दा पुराण हेर्दा हुन्छ सही कुरा। एउटा आकाशतिर जान्छ, एउटा पातालतिर जान्छ। यी दुई भाग पछि आएर एक अर्कामा जोडिएर सुन्तला आकारको वस्तु बन्छ। आधा प्रकृति आधा पुरुष, प्रकृति र पुरुष दुईटाबाट यो जगतको सृष्टि हुन्छ। यो प्रकृति स्वयं वस्तव्यम विसृजामि पुनः पुनः भूतग्राम मिमाम कृष्ण मवशम प्रकृति वसात। मेरी प्रकृतिको वशमा यो सम्पूर्ण चराचर उसैलाई लिई साथ सृष्टि गर्छु बराबर। श्रीमद् भागवत गीता 9 अध्यायको 8औं श्लोक हेर्दा हुन्छ। गलत होइन, वेदव्यासले लेखेको पुस्तक हो यो, ऋषि महर्षिका मत हुन् यी, गलत छैन, ऋषि महर्षिका मत हुन्। माया दक्षिण प्रकृति सुयते सचराचरम हेतु नानेन कौन्तेय जगति परिवर्तिते परिवर्तिते। यो 10औं श्लोक, 9 अध्यायको 10औं श्लोक, गीता, श्रीमद् भागवत गीता। गर्छे प्रकृतिले सृष्टि भई अध्यक्ष लिएकन उसैले यो जगतको छ सदा संहार सिर्जना। एउटा प्रकृति एउटा पुरुषबाट यो जगतको सृष्टि भएको छ। प्रकृति र पुरुष। प्रकृति भनेको के हो? प्रकृति भनेको अब प्रकृतिका विषयका कुरा त हामीले बुझ्नै पर्ने हुन्छ। केलाई भन्छन् प्रकृति? केलाई भन्छन् प्रकृति? प्रकृतिको विषयमा अलिकति दुई शब्द। अव्यक्त नाम्नी परमेव शक्ति रद्यान विद्या त्रिगुणात्मिका परा कार्यानुव्यथा सुधिदैव माया यया जगत सर्वमिमं प्रसूयते। यो प्रकृति यस्ती छन्। अब नङ्गै हो कि सँगै हो? नङ्गाप्य नङ्गाप्य विवात्मिकानो, नङ्गै हो कि सँगै हो, कपडा लगाएको थाहा छैन। म भैँमा हो कि कुर्सीमा बसेको त्यो पनि थाहा छैन। म निन्द्रामा हो कि म जाग्रतमा हो त्यो पनि थाहा छैन। म मर्ने हो कि म बाँच्ने हो त्यो पनि थाहा छैन। यो सम्पत्ति लिएर जाने हो कि यहाँ छोड्ने हो त्यो पनि थाहा छैन। ल हेर्नुहोस्, यो कसले, यो प्रकृतिको कारणले गर्दाखेरि यस्तो किसिमको यो भावना छ, यस्तो किसिमको देखा पर्छ प्रकृति। यो प्रकृतिको कारणले गर्दाखेरि यस्तो किसिमको देखा पर्छ। यो के हो, के हो? ठिक हो कि बेठिक हो? सही हो कि बेसही हो? नङ्गाप्य न सङ्गाप्य नङ्गाप्य व्यात्मिकानो भिन्नाप्य भिन्नाप्य व्यात्मिकानो सङ्गाप्य सङ्गाप्य व्यात्मिकानो महाभूतानिर्वचनीय रूपा, बहुवचनीय रूपा, अनेक वचनीय रूपा, अनेक किसिमका वचन छन्। यो हो कि त्यो हो? अब कहाँ स्वर्ग कहाँ हो, वैकुण्ठ कहाँ हो, के कहाँ हो, के कहाँ हो? गर्ने खाने ऋणम कृत घृतम पिबेत भन्ने, खाने बस्ने रङ्ग रमाइलो हिँड्ने। अब धर्म के हो, कर्म के हो, छोड यो भन्ने, यो यस्तो किसिमको प्रकृतिको सोच भनेको नरकतिर भरिदिने प्रकृति र पुरुष होइन। पुरुषको सोच भनेको यस्तो होइन, दुःख सहेर भने पनि केही गर्नुपर्छ है, धर्म कर्म केही गर्नुपर्छ भन्ने सोच भनेको पुरुषको, प्रकृति र पुरुष दुईटाबाट मिलेर यो जगतको सृष्टि भएको छ। अहिले हाम्रो घर व्यवहारमा पनि के छ, एउटा प्रकृति र एउटा पुरुष। प्रकृतिभन्दा पुरुषको शक्ति बढी छ, पुरुषको हवाई खवाई बढी छ, पेलाइ बढी छ, पुरुषको कम छ। त्यो हिजो यो सृष्टिकालीन अवस्था हो है, आज उनको यो नियत यो भएको होइन, यो सृष्टिकालीन अवस्थै यस्तो हो। प्रकृति बलवान, स्त्री बलवान। प्रकृति भनेको स्त्री जाति बलवान छन् हरेक घरमा, हरेक घरमा यो छ। हिजो पनि यो थियो, आज पनि यो छ। यस्तो किसिमको यो कसले भने यो पृथ्वीको निर्माण नै त्यसरी भएको छ, एउटा प्रकृति एउटा पुरुष। त्यस अर्थले प्रकृतिको काम छोडिदिउँ, अब यो किन यो लफडा, यो अनेक गर्ने, यो गर्ने, जति दिन बाँचिन्छ खाने बस्ने आनन्द गर्ने बस्ने आनन्दसित बाँच्ने हो, किन दुःख गर्ने? पुरुषले भन्छ होइन होइन, दुःख गर्ने, जीवन सधैँ पाइँदैन। दुर्लभो मानुष देह देहिन क्षणभङ्गुर तत्रापि निर्भयम मन्ये वैकुण्ठ प्रिय दर्शनम। यो शरीर भनेको क्षणिक कहिले कहिले पाइने चिज हो, यसैले यो संसारको यहाँ तारण पारण गर्नुपर्छ भन्ने पुरुष। प्रकृतिले छोड्नुहोस्, अर्कोचोटि जन्म लिन्छ, अर्कोचोटि खाने बस्ने आनन्दसित रमाइलो गर्ने, खाने बस्ने यही हो भन्ने किसिमको प्रकृति। यसरी यो जगतको सृष्टि भएको त्यसरी हो। त्यस कारणले यहाँ प्रकृति हाबी भयो, कलियुग हाबी भयो। अझ यसको लागि टेवा दिने युग पनि छ है, सत्य त्रेता द्वापर। यी युगमा यिनले यहाँ सत्य थियो, सत्य युग थियो, सत्यको चाहिँ यहाँ विजय हुन्थ्यो। सत्य हिसाबले तपस्या हुन्थ्यो, ज्ञान हुन्थ्यो, धर्म हुन्थ्यो, कर्म हुन्थ्यो, अनेक किसिमका शास्त्र अनुसार हुन्थ्यो। मत यो यत्र गच्छन्ति, शास्त्र यो यत्र गच्छन्ति तत्र गच्छन्ति मानव। शास्त्रले जे भनेको छ नि त्यतापट्टि हिँड्नेलाई मानव भन्छन्। बल्ल शास्त्रले भने अनुसारले हिँड्ने, शास्त्रले जे भन्छ त्यो बाटो हिँड्ने, त्यो अङ्गीकार गर्नेलाई मानव भन्छ। शास्त्र यो यत्र गच्छन्ति तत्र गच्छन्ति मानव। मत यो यत्र गच्छन्ति तत्र गच्छन्ति बानर। मनले जे भन्छ त्यसैको पछि दकुनलाई बाँदर स्वभाव भन्छन्। दुईटा खुट्टा उभिए पनि स्वभाव चाहिँ बाँदरको। शास्त्र अनुसारले हिँड्छ, बानरै छ भने त्यो मानव भयो। यदि मानव हो, दुईटा खुट्टा उभिएको छ, मन बुद्धि पनि छ, आँखा छ, मुख पनि छ, नाक पनि छ, बुद्धि विवेक पनि छ, तर मनको पछि दकुर्छ भने त्यो बाँदर स्वभाव भनेर त्यसलाई भन्छन्। त्यस अर्थले त्यो बाँदर स्वभावको हुन्छ, शास्त्रले भने यो कुरा है। अब त्यसरी प्रकृतिले त्यो गरेको कारणबाट यहाँ मान्छेमा के छ भने यो हो कि त्यो, अब यो थाहै छैन, के हो के हो, अब के हो के हो यो थाहा छैन। सत हो या असत हो, वास्तविकता के हो अवास्तविकता के हो, धर्म के हो कर्म के हो, कर्म के हो धर्म के हो थाहै छैन। के हो धर्म, के हो कर्म, केलाई कर्म भन्छन् केलाई धर्म भन्छन् थाहा छ? बिहान उठेर नुहाउने, गङ्गाजी स्नान गर्ने, तुलसीको मठमा जल चढाउने धर्म हो कि कर्म हो, के हो? धारा यति छ धर्म। धर्म भनेको धारण गर्नु हो धर्म। कर्म भनेको दैनिकी कर्म भयो। धारणा धर्म मिथ्या हो, धर्म धारयते प्रजा। धर्मको अर्थ त्यो हो, धारण गर्ने। र आफूले जस्तो मैले यो व्यवहारिक धर्मलाई धारण गरेको छु, कहाँबाट लिएँ मैले? मेरो बुवाबाट लिएँ, मैले धारण गरेँ, मैले मेरो सन्ततिलाई दिन्छु। राज्य सत्तामा राज्य सत्ता अहिले अब एउटाले राज्य प्रमुखले धारण गरेको छ, ऊ कुनबाट लियो? ऊभन्दा अगाडिकोबाट उसले लियो, अब उसले अर्कोलाई दिएर छोड्छ, अर्कोले अर्कोलाई दिएर छोड्छ। त्यो धर्म हो धारण गर्ने। बहुजन हिताय, धेरै जनताको हितको निम्ति उसले शासन गर्छ, उसले धारण गर्छ। पृथ्वी परमात्माले यो जगतको सृष्टि भयो ब्रह्मबाट, अरूले यसलाई धारण गर्दै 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 अहिले यहाँसम्म आइपुगेको छ। यो धारण गर्ने, धारणा धर्म मिथ्या हो, धर्म धारयति प्रजा, यो धारण गर्ने चिज हो। र यस्तै यस्तै क्रममा अब बहुजन हिताय, धेरैको हित, धेरैको हितको निम्ति जसले कार्य गर्छ त्यो धर्म।
आफ्नो निजी स्वार्थको लागि गरियो भने त्यो दानवी सोच भयो। देवत्व सोचको र दानवी सोचको। आफ्नो मात्रै म खाउँ मै लाउँ सुख सयलवा मौज म गरौँ, म बाँचु मै नाचु अरू सब मरुन् दुर्लभहरू भनी दारा दस्ने अबुझ सटदेखि छकपरी चिता कितका छोडी अभयसित हाँस्यो मरिमरी। म मात्रै खाउँ, मेराले मात्रै खाउँ, मेरा मात्रै बढौँ, अर्काका नबढौँ भन्ने जसले भावना गर्छ नि, त्यसको निम्ति चिता खित्का छोडेर हाँसेको छ। चिता खित्का छोडी अभयसित हाँस्यो मरिमरी। त्यस्ताको निम्ति त्यो चिताले हाँसिरहेको छ, खित्का छोडेर। मेराले मात्रै खाउँ, मैले मात्रै खाउँ, अरू मरुन्, अरू जेसुकै गरौँ भनेर जसले राज्य सत्ता सम्हालेको छ नि, त्यो धर्म धारण गरेको छ नि, त्यसलाई देखेर चिता हाँसिरहेको हुन्छ। चिता खित्का छोडी अभयसित हाँस्यो मरिमरी, त्यो चिता त्यसरी हाँसेको हुन्छ। त्यस अर्थले यहाँ यो यथार्थ यही हो। यहाँबाट एक चिम्टी माटो एउटा कौडी लिएर जान पाइँदैन। बाँचिन्जेल खाने अनि आफूपछि आफ्नो सन्तति जो छ त्यसले खान्छ, भोकोले खान्छ, जो भोको छ उसले खान्छ। अनि त्यसपछि उसले पनि जो भोको छ उसलाई छोड्छ। यो कसैले कहीँ केही लान यहाँ पाइँदैन। रित्तै आउने रित्तै जाने। प्रारब्ध कर्म अनुसारले आफू आफू जन्म लिने, प्रारब्ध कर्म अनुसारले काम गर्ने। प्रारब्ध पूर्वजन्म पहिले तयार भएको, प्रारब्ध पहिल्यै तयार भएकोलाई प्रारब्ध भन्छन्। पहिले तयार कसरी हुन्छ? पूर्वजन्म कृतम कर्म तदैव मिथिकत्त थिए, उहीँ मिति तय भएर अनि यहाँ जन्म लिएर त्यो हिजो गरेको कर्म तिर्नको लागि यहाँ अहिले ऊ जन्म लिएर गरिराखेको छ। अब त्यस्तो किसिमको यो जगतको सृष्टि छ। यो प्रकृति र पुरुष यसरी त छाडे कि म छाडे, ऊ अगाडि र ऊ अगाडि जाने, ऊ अगाडि जाने, ऊ अगाडि जाने, यसरी तानातान यसरी भइरहेको छ। उसले उता लान खोज्ने, नरक भर्न खोज्ने, उसले स्वर्ग भर्न खोज्ने। अब यहाँ त्यो क्रममा के छ भने धर्म छ, कर्म छ। छन् राम्रा कर्म किन गरिदिँदैनौ, विचार नौला किन छर्दिँदैनौ भन्ने किसिमका भावना पनि यहाँ देखा पर्छन्। अब किन छर्दिँदैनौ, छन् शास्त्र धेरै किन पढिदिँदैनौ, के काम बाँच्छौ किन मर्दिँदैनौ। यी सबै गर्न सक्दैन भने किन बाँच्छौ? विचार नौला छर्न सक्दैनौ, शास्त्र पढ्न सक्दैनौ, राम्रा कर्म गर्न सक्दैनौ भने के को लागि बाँच्छौ त? तिमी बाँच्न बेकार छ भन्ने किसिमको कविहरूले त्यस्तो किसिमको समेत सन्देश दिएका छन्, सन्देश दिएर छोडेका छन्। र अर्को कुरा कलियुगको थोरै थोरै विवेचना गर्न उपयुक्त हो कि अब पहिला पहिला पनि ठुल्ठुला ठुल्ठुला तपस्वीहरू, ठुल्ठुला ऋषि महर्षिहरू पनि मायाको कारणबाट विचलित भएको इतिहास हामीले देख्न पाउँछौँ। ठुला ठुला ऋषिहरू मायाको कारणबाट विचलित भएका छन्, यो हामीले देखेका छौँ। त्यस कारणले गर्दाखेरि माया वेदव्यास ऋषि जुन परमात्माको अंश भनेर भनिन्छ, ऊ पनि मायाको प्रभावबाट विचलित भएका छन्। यम यम प्रपन्नतमपेतमपेतकृतं द्वैपायनो विरहकातरः जुहाव पुत्रेति तन्मयतया तरहे विनेदो त्वं सर्वभूतहृदयं मुनिमानतोस्मि। पुत्र वियोगमा यो मायाको प्रभावबाट पुत्र वियोगमा ऋषि यसरी तडपिएका छन्।
पुत्र वियोग। त्यस अर्थले यो पुत्रको वियोगबाट यसरी मान्छेमा यो ऋषि महर्षिहरूमा समेत यस्तो किसिमको देखा परेको छ। त्यस अर्थले कुरो वास्तविकता के हो भन्दाखेरि ठुला ठुला ऋषि महर्षिहरूमा नि यो अवस्था छ भने तपाईँ हामीमा पनि किन गलत भयो, म किन रोगी भएँ, म किन पुरा आयु बाँच्न सकिनँ भन्ने किसिमको प्रश्न तत्कालो छ, टटकारो रूपमा छ। ताकि मैले हिजो के गरेँ कि गरिनँ त्यो कुरोतिर हेर्नुपर्छ। आज म रोगी बने, हिजो मैले कसैलाई गलत गरेको थिएँ कि थिइनँ, आज मेरो शरीर अङ्ग भङ्ग भयो, शरीर दुर्लभ भयो, दुब्लो भयो, पातलो भयो, म रोगी बने, हिजो मैले गलत गरेको थिएँ कि त्यो सजाय आज मैले भोगिरहेको छु कि, त्यतापट्टि फर्केर हेर्न पर्ने हुन्छ, त्यहाँ फर्केर हेर्न पर्ने हुन्छ। यो मैले तिर्दैछु भन्ने किसिमको यो कुरो त्यसले प्रभाव पारेको छ। तनाव छ, तनावको कारणले गर्दा आयु घटेको छ। हिजो गरेको गलत आज तिर्दैछ। होइन भने स्वतन्त्र मान्छे त स्वतन्त्र छ, पुरा आयु बाँच्छ, निर्धक्कसित बाँच्छ, निरोगतासित बाँच्छ, उसलाई कसैले छुन सक्दैन, स्वतन्त्र आयु छ। यदि उसले गलत गरेको छ भने उसलाई त्यो जसले गलत गर्यो उसलाई समातेको हुन्छ। मुसिका भवित भन्छन्। एउटा मुसोले एउटा मुसोलाई बिरालोले खान्छ, आफ्नो आरा हो नि, तर उसले खाइदियो। खाँदै खाँदै खुट्टातिर खाँदै खाँदै गएको थियो। ऋषिले त्यो कुरो देख्छन्, देखेपछि मुसोले एउटा ऋषिप्रति ठुलो आशा गर्छ, मलाई बचाइदेऊ, मलाई यो गरिदेऊ भन्ने। तर उसले ऊ रुन्छ, ऋषिप्रति शरणागत हुन्छ र ऋषिले अब के गर्ने, उसको आहार खायो, तैपनि आफ्नो कमण्डलुको जल छर्केर मुसोलाई भन्नुहुन्छ, बिरालोलाई, बिरालो र मुसो सँगै हुँदाखेरि भन्नुहुन्छ बिरालोलाई, मुसिका भवेत, तिमी मुसो बन, तिमी बिरालो बन, यसरी नै खाइदेऊ, सकिएको। अब कहाँ के को कारबाही, के को जरिमाना, के को दण्ड, के को जरिमाना, मुसिका भवेत, तिमी मुसो बन, तिमी बिरालो बन, यसरी नै खाइदेऊ, सकिएको, के को कारबाही, त्यही हो कारबाही। अब एउटा कसाई छ, एउटा बोको छ, ऊ मान्छे हुन्छ, ऊ बोको हुन्छ, उसले उसलाई काट्छ, ऊ फेरि ऊ बोको हुन्छ, ऊ मान्छे हुन्छ, फेरि उसले उसलाई काट्छ। अब यसरी क्रम दैनिकी चलेको धेरै पटकसँग चल्यो, धेरै पटक ऊ मान्छे हुन्छ, ऊ बोको हुन्छ, उसले उसलाई काट्छ, अनि फेरि ऊ बोको हुन्छ, उसले उसलाई काट्छ, यसरी चलेको थियो धेरै पटक। एक दिन के परेछ भनेदेखि अब मासु लिने मान्छे आइपुग्यो, खसी काटेकै छैन, के गर्ने, ऊ त म दिनुहोस् छिटो, होइन भने म अन्त जान्छु भन्छ, फर्केर हिँड्न खोज्छ। अनि उसले नि के गर्ने, अब काट्ने त काट्ने, बोको किन यहाँ चाहिँ के अरे भनेर यसो छामेर कहाँ थियो मासु, चट्ट झिकेर 1-2 किलो जोखेर उसलाई पठाइदियो। कति दुख्यो, ओहो बोको कति करायो, कति करायो, कति करायो, कति रोयो, कति छटपटियो, कति कति रोयो। अनि त्यसपछि केही उसलाई होस चैतन्य आएपछि उठेर बोको त हाँस्यो, मान्छे जस्तै गिरिल्ल हाँस्यो गर्दै हाँस्यो। हाँसिसकेपछि त्यो कसाईले पनि अहिले भएको कसाई, हिजो त ऊ पनि कसाई थियो, ऊ बोको थियो, अहिले जुन कसाई थियो त्यो कसाईले देख्यो किन हाँस्यो बोको यसरी भनेर मान्छेलाई जसरी सोध्यो उसले, ए बोको किन हाँसिस् भन्दा, हेर भाइ दाई, जे भने तँ पनि धेरै पटक बोको भइस्, तँलाई मैले काटेँ, म धेरै पटक बोको भएँ, तैँले मलाई काटिस्, हाम्रो धेरै पटक काटाकाट भयो, तँलाई थाहा छैन होला, मलाई थाहा छ, तर मैले त सहेँ, तैँले कसरी सहलास्? यस्तो जिउँदो काटाइ कसैले नि गरेका थिएन, तैँले नि गरेका थिएनस्, मैले नि गरेका थिइनँ, तर मैले सहेँ, तैँले कसरी सहलास् भाइ, तेरो दया देखेर हाँसेको म भनेर भनिदियो बोकोले त। अहो, यो त मैले पनि यही सहन पर्ने त, यसले पनि मलाई यसरी नै काट्ने रहेछ भनेर चाहिँ बोको ऊ चाहिँ तर्सियो। होइन भने उसको घाँटीमा खुकुरीले हिर्काएपछि ऊ सधैँ सहिरहन्छ। उसको खुकुरो घाँटीमा खुकुरीले हिर्काएको छ, उसको छोराकोमा हिर्काएको छ, उसको छोरीको घाँटीमा हिर्काएको छ, काट्या छ, उसलाई खाछ, उसलाई खाछ, उसको छोरी खाछ, उसको बाउलाई खाछ, उसलाई खाछ, उसको सन्तानै उसले काटेर खाने, उसले हेरिरहने, यसरी मिल्छ त ईश्वरीय जगतमा? त्यसको बदला तिर्न पर्दैन होला? पर्ला कि नपर्ला? सधैँ उसले गरेको अन्याय सहेर मात्रै बसिराख्ने होला ईश्वरीय जगतमा? त्यसको दण्ड जरिमाना तिर्न पर्दैन। मुसिका भवेत्, जस्तो उसले गर्यो उसले पनि त्यस्तै गरेर तिर्नै पर्छ। त्यस अर्थले त्यो मैले तिर्न पर्छ भन्ने सोचेर हरेक पल पलमा, हरेक पल पलमा विचार गर्यो भनेदेखि त्यो मान्छेको जीवन, भोलिको जीवन सफल हुनेछ, सुलभ हुनेछ, निरोगो हुनेछ। निरोगो हुन्छ अवश्य, पुरा आयु बाँच्छ। यदि आज गलत गर्दै हिँड्यो भने भोलि ती सबै गलत गरेका जति त्यसका पछि लाग्छन्। भीष्म पितामह ऊ बेलाको कुरा, सरै सरमा सर शैयामा सुतेका छन् भीष्म पितामह। कृष्णले हानेको, अर्जुनले हानेको बाणबाट सबै ठाउँमा बाण कोपिएर त्यो चारैतिर कोपिए, उनी लड्दा सरशैयामा लडे। कृष्णले आएर हेरे, ओहो भनेर आफ्नो शङ्ख दर छुवाइदिएपछि उनलाई शीतल हुन्छ, शीताङ्ग हुन्छ। शङ्खमा जल थपेर छर्किदिएपछि उनलाई शीताङ्ग भयो, बाणले पोलेन। त्यसपछि उनले सोध्छन्, हे कृष्ण, मैले के गलत गरेका थिएँ आज म यस्तोसित बस्न पर्यो? के गरेका थिएँ? उनी अष्टचिरञ्जीवी हुन्, अष्टचिरञ्जीवी हुन् उनी, म यस्तो अवस्था कसरी पुगेँ? यसको मलाई पूर्वजन्मको मलाई केही हेरिदिन पर्यो, के गलत गरेको थिएँ भन्दा बाटोमा उनी कुनै थिए, कुनै देशका कुनै ठाउँका राजा थिए या कुनै बलिया पहलमान थिए, हिँड्दै थिए जङ्गलको बाटो, हातमा धनुर्काँड लिएर हिँड्दै थिए। हिँड्दा हिँड्दै बाटोमा एउटा सर्पले, ऊ बिरामी थियो, उसले गुहार मागेको थियो, सहयोग मागेको थियो, सहारा मागेको थियो। कसले मलाई सहयोग गर्छ, सहारा दिन्छ? पशुले सहयोग माग्छ, पशुपन्छीले सहयोग माग्छ। यदि उसलाई सहयोग कसैले दियो भने उसले माया गर्छ, जस्तो सुकै बाघले पनि माया गर्छ, माछोले माया गर्छ, गोहीले माया गर्छ, खाँदैन, हरेकले माया गर्छ, चरोले माया गर्छ, पन्छीले माया गर्छ, पशु पन्छीले माया गर्छ। उसको दुःख निवारण गरिन्जेल उसलाई कसैले उसले केही पनि गर्दैन। मार्ने नियतले गयो भने उसलाई दुःख दिने नियतले गयो भने उसले उसलाई दुःख दिन्छ। र त्यसरी शरण लिन बसेको सर्प बाटोमा को आउँछ र मलाई शरण दिन्छ, मलाई दया गर्छ, मेरो यो पीडालाई ठिक गर्छ भनेर उसले दयाको भिख माग्न खोजिरहेको थियो। तर तिनी बाटोबाट आइपुगे भीष्म पितामह, जसको इच्छा मरण थियो। बाटामा आउँदाखेरि त ठुलो सर्प बाटोमा तेर्सो परेको देखे। अहो, यसले मेरो बाटोमा म तेर्सो परेँ, मलाई डिस्टर्ब गर्ने मेरो बाटोमा भने उनले त आफ्नो घमण्डको एउटा घमण्डको प्रस्तुत गरे, उसको घमण्ड प्रस्तुत गरे। यसको अवस्था के थियो, यो किन यसरी सुत्यो, यसले दया मागेको छ कि यो समस्या परेको हो कि भनेर उनले त्यो हेर्न चाहेनन्, हेर्न बुझ्न खोजेनन्। उनले घमण्डवश उसलाई त्यो आफ्नो धनुर्काण्डले त्यहाँबाट उचालेर त्यहाँबाट फालिदिए, जङ्गलतिर फालिदिए। जङ्गलमा के थियो भने कसैले जङ्गल फाँड्दाखेरि ती काँडा, डमरू काँडा, के के काँडा सर्लक्क यसरी एक ठाउँमा फालेको थियो। त्यो काँडा सुकेर सङ्नाङ्ग परेका थिए। त्यो सर्प त त्यो काँडामा गएर कोप्पिन पुग्यो। कोप्पियो, एक त बिरामी, झन् त्यो काँडामाथि आएर काँडाले यता छेड्ने र उता छेड्ने भयो। पछाडिदेखि टाउकोसम्म काँडाले छेड्यो, छेडेपछि त्यहीँ हलचल नभए गर्न नसकिकन उसको त्यहीँ ऊ मर्यो। सर्प मरेपछि ऊ त हिजो अशक्त थियो, उसको त ऊ अशक्त भयो भने उसको जीवले उसको त्यो अन्तस्करण सूक्ष्म शरीरले त भुलेको थिएन र उसले सम्झिराखेको थियो। जब ऊ हिजो अशक्त थियो, ऊ शक्त थिए, ऊ आज के भइदियो भने ऊ शक्त भयो, ऊ अशक्त भएको अवस्थामा गएर उसले बाण हिजोको परमा आज तिर्यो, उसमा सरसैयामा सुताइदियो। आफू जस्तो सरसैयामा सुतेर देहत्याग भएको थियो, प्राणत्याग गरिएको थियो, त्यस्तै तिनी पनि देहत्याग गर्दाखेरि सरसैयामा सुतेर ऊ पनि प्राणत्याग गरेर ऊ पनि गयो। सापटी उसले तिर्यो। जस्तो उसले भोगेको भोगाइएको थियो, उसले पनि त्यस्तै भोगाएर छोडिदियो। त्यसरी सापटी तिर्नै पर्छ। त्यसकारण गलत नगरौँ, जीवनयापनको क्रममा गलत नगरौँ। गलत गरेपछि तिर्नै पर्छ भन्ने कुराहरू म भन्दै कसैले गलत नगरौँ भन्दै सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामय, सर्वे भद्राणि पश्यन्ति, मा कश्चित् दुःखभाग् भवेत्। ओम शान्ति, ओम शान्ति, ओम।